राधेश्याम, हर हर महादेव, जय शम्भु। आजको यस सानो भिडियोमा शिवरात्रि सम्बन्धी केही विशेष जानकारी लिएर हजुरको सामुमा आएको छु। कृपया यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने र यस च्यानलमा प्रथम पटक जोडिनु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर के लाग्छ, कस्तो लाग्छ प्रतिक्रिया स्वरूप कमेन्ट, लाइक र भिडियो राम्रो लागेमा सेयर गर्न नभुल्नुहोला। त्यसै गरी प्रथम पटक भिडियो वाच गर्दै हुनुहुन्छ भने यस च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर साथी बन्न पनि नबिर्सिनुहोला। राधे राधे। आउनुहोस्, हाम्रा धेरै चाडबाडमध्ये हाम्रा हिन्दू धर्मावलम्बीहरूका धेरै चाडहरू, धेरै पर्वहरूमध्ये शिवरात्रि पनि एउटा विशेष महत्त्वपूर्ण पर्व हो। जुन दिन शङ्कर भगवानको असाध्यै प्यारो दिन हो। दिनभन्दा पनि शिवरात्रि भनेर हामीले सुनिरहेका छौँ, हामीलाई थाहा पाइरहेका छौँ भने रात प्यारो, भगवान शङ्करको सबैभन्दा प्यारो रात चाहिँ शिवरात्रिको रात हो। यी चार रात हाम्रा हिन्दू धर्मावलम्बीका विशेष चार रात हुने गर्दछन्। चार रातमध्ये पनि शिवरात्रिको लागि, शिवको लागि चाहिँ सबैभन्दा प्यारो रात चाहिँ शिवरात्रिको रात हो। जस्तो चार रातमध्ये कुन कुन रात्रि भने कालरात्रि एउटा, दुर्गा पूजामा हामी कालरात्रि भनेर जुन दिनलाई भन्ने गर्दछौँ त्यो पनि रात प्यारो विशेष रात हो। त्यसै गरी सुखरात्रि, लक्ष्मी पूजाको रात सुखरात्रि। त्यसै गरी अर्को मोहरात्रि, कृष्ण जन्माष्टमीको रात मोहरात्रि भने शिवरात्रि शिवको त्यो शिव प्रकट भएको दिन अथवा रे शिव निराकार स्वरूपबाट साकार स्वरूपमा प्रकट हुनुभएको, ज्योतिर्लिङ्ग स्वरूपमा प्रकट हुनुभएको दिन, त्यो दिन नै के हो? शिवरात्रिको दिन हो। त्यसो भएको हुनाले यसलाई शिवरात्रि भनिन्छ र शिवरात्रिलाई विशेष महत्त्वका साथ हेरिन्छ। भगवान शङ्करले शिव पुराणमा भन्नुभएको पनि छ कि के भन्नुभएको छ भने यत्फलं मम पूजायां वर्षमेकं निरन्तरं तत्फलं लभति सद्य शिवरात्रौ मदार्चनात्। अर्थात् वर्षभरि मलाई गरिएको पूजन भन्दा म त्यही शिवरात्रिको दिन मात्रै गरेको पूजनमा म पूर्ण खुसी हुन्छु, सन्तुष्ट हुन्छु। वर्षभरि गरेको पूजनबाट पनि फल प्राप्त हुन्छ, कृपा प्राप्त हुन्छ भगवान शङ्करको, तर त्यो वर्षभरि गरिएको शिवको पूजनभन्दा शिवरात्रिको दिन गरेको पूजन अझ अधिक फलदायी हुन्छ भनेर भगवान शङ्करले शिवपुराणमा आफै बताउनु भएको छ। त्यसकारणले शिवरात्रिको दिनलाई, शिवरात्रिको रातलाई अझ विशेष महत्त्व रूपमा हेरिन्छ। त्यसो हुनाले ल आउनुहोस्, अब शिवरात्रिको दिन कसरी व्रत गर्ने, कसरी पूजन गर्ने भन्ने विषयमा केही श्रवण गरौँ, हैन? जो शिवरात्रिको दिन रहेको छ, रात विशेष रहेको छ। बिहानदेखि नै हजुर सकेसम्म अघिल्लै दिनदेखि, शिवरात्रिको दिनको अघिल्लै दिनदेखि नै पवित्र रहनु, शुद्ध वस्त्रहरू धारण गर्नुहोस् अथवा शुद्ध भोजनहरू धारण ग्रहण गर्नुहोस् भने त्यसपछि भोलिपल्ट शिवरात्रिको दिन बिहान हरेक दिन जस्तो नित्य कर्म त गरिहाल्नुहुन्छ, सधैँ स्नान गर्नुहुन्छ। यदि गर्नुहुन्न भने पनि शिवरात्रिको दिन बिहान उठेर पवित्र जलले गङ्गामा गएर होस्, धारामा होस्, नित्य स्नान गर्नु, नित्य भगवानको मन्दिरमा आफ्नो नित्य पूजा स्थानमा गएर भगवानको पूजनमा सरिक हुनुहुन्छ, सधैँ जस्तो पूजा गर्नुहुन्छ नै, आफ्नो दीक्षा मन्त्र, आफ्नो मन्त्र जप्नुहुन्छ, सबै कर्म त गर्नुहुन्छ नै। तर त्यो दिन के विशेष गर्नुहोस् त भने शिवरात्रिको दिन जस्तो शिवरात्रिको अघिल्लै दिन भोलि शिवरात्रि छ भने आज जस्तो बेलपत्रहरू, दुबोहरू, त्यसपछि बत्तीहरू सबै तयार पार्नुहोस्। त्यसपछि भोलि शिवरात्रिको म व्रत बस्दैछु भन्ने प्लान बनाउनु भएको छ भने त्यही अनुसार सबै पूजा पनि गर्दैछु, त्यसपछि शिवजीलाई जलाभिषेक, दुग्ध अभिषेक गराउँदैछु भने ती कुराहरू सबै तयार गर्नुहोस् र भोलिपल्टको दिन शिवरात्रिको दिन बिहान उठिसकेपछि ती कुराहरू सबै तयार पारेर भगवान शङ्करको शिवालयमा पुग्न सम्भव छ, शिवालयमा जानुहोस्, लाइन होला, भिड होला, त्यहाँ त्यही अनुसार पूजा गर्नुहोस्। त्यहाँ हजुरले बेलपत्र लगेर, धूप लगेर आफ्नो मनदेखि हृदयदेखि भगवान शङ्करलाई अर्पण गर्नुहोस्। यदि सम्भव छैन शिवालय जान भने आफ्नै घरमा आफूले पूजित गर्नुभएका ज्योतिर्लिङ्ग कुनै पनि माटोको हुनुहुन्छ या धातुको हुनुहुन्छ या फटिकको हुनुहुन्छ या कुनै पनि शिवलिङ्ग हुनुहुन्छ, पार्थिव शिवलिङ्ग हुनुहुन्छ या अरू शिवलिङ्ग हुनुहुन्छ, जो हुनुहुन्छ उहाँलाई पूजन गर्नुहोस्, दुधले पञ्चामृतले स्नान गराउनुहोस्, जस्तो दुधले, दहीले, घिउले, महले स्नान गराउनु सम्भव छ गुरुहरूलाई बोलाउनु, रुद्राभिषेक कर्म गराउनु सम्भव छैन भने पनि आफूले ती वस्तुहरूले, ती पञ्चामृतका तत्त्वहरूले स्नान गराएर नमः शिवाय अथवा जुन मन्त्र आउँछ हजुरलाई, जुन स्तोत्र आउँछ त्यो मन्त्र जपेर दिनभरि पवित्र तरिकाले व्रत बस्नुहोस्। त्यसपछि साँझ विशेष रात महत्त्वपूर्ण हुने भएको हुनाले रातमा पनि भगवान शङ्करलाई नै त्यसरी नै भगवान शङ्करको ज्योतिर्लिङ्गमा त्यसरी नै पञ्चामृतले स्नान गराउनुहोस्, दहीले, दुधले, घिउले, महले त्यसरी स्नान गराउनुहोस्। त्यसपछि बेलपत्र अर्पण गर्नुहोस्, विशेष गरेर भगवान शङ्करलाई बेलपत्र अर्पण गर्नुहोस्। अनि बेलपत्र अर्पण गरेर दही, दुध, घिउ, मह यी पञ्चामृतका साधनहरूले स्नान गराएर त्यसपछि अनेक प्रकारका नैवेद्य मेवा मिष्ठान्नहरू अर्पण गरेर सकेसम्म जागरण बस्नुहोस्। अनि जागरण बसेर त्यो भगवान शङ्करको अझ यस्तो पनि नियम हुन्छ, रातिमा 4 प्रहरको पूजा हुन्छ, जस्तो 6 बजेदेखि 9 बजेसम्म एक प्रहर, त्यसमा दुधले मात्रै स्नान गराएर भगवानलाई नमः शिवाय जपेर अथवा रुद्राभिषेकका मन्त्रहरू, रुद्रीका मन्त्रहरू पढेर अथवा गुरुहरूद्वारा पढाएर त्यसपछि स्नान गराउने। त्यसपछि 9 देखि 12 बजेसम्म फेरि दहीले स्नान गराउने, त्यसपछि 12 देखि 3 बजेसम्म घिउले स्नान गराउने, फेरि 3 देखि 6 बजेसम्म महले स्नान गराएर यस्तो यो 4 प्रहरको पूजा पनि हुन्छ। यसरी 4 प्रहरको पूजा गर्नुभयो अथवा जसरी सक्नुहुन्छ त्यसरी पूजा गर्नुभयो भने पनि यदि भगवान शङ्करसँग हात जोडेर जे जान्नुभयो हजुरले, जे जसरी गर्नुभयो भगवान हात जोडेर, शङ्कर भगवानसँग हात जोडेर भन्नुहोस् कि हे प्रभु, मैले जे जाने, जस्तो जाने, जसरी पूजा गर्न सकेँ त्यसरी नै पूजा गरेँ, मेरो पूजनदेखि, मेरो व्रतदेखि, मेरो यो सामानदेखि, नैवेद्यदेखि हजुर तुष्ट भएर मेरा सम्पूर्ण कष्टहरू निवारण गरिदिनुहोस् भनेर माथ चढाउनुहोस्, माथसँगै एक थोपा आँसु चढाउनुहोस्। भगवान शङ्करलाई अरू केही चाहिएको छैन। भगवान आशुतोष भगवान हुनुहुन्छ। आशुतोष भगवानले हजुरका सम्पूर्ण समस्याहरू समाधान गरिदिनुहुन्छ र आशुतोष भगवानले हजुरको घरमा श्री ऐश्वर्य सुख सम्पत्ति सबै वृद्धि गर्नुहुन्छ। यस्तो प्रकारले शिवरात्रिको पूजामा व्रतमा सरिक हुनुहोस्। हजुरहरूका सबैका ती कष्टहरू सबै दूर हुन्, सबैको जीवन मङ्गलमय होस्, धन्य होस्। भिडियो यहाँसम्म हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। राधे राधे, हर हर महादेव।